गर्न लागिरहेको छौँ।
विद्यालयमा आज वार्षिक उत्सव छ।
उत्साहजनक रूपमा हाम्रो यहाँ 11 जना ले सहभागी हुनुहुन्छ।
श्री गुप्तेश्वर आधारभूत विद्यालयमा वार्षिक उत्सवमा चाहिँ हाँडीफोर हुन लागिरहेको छ।
हामी यहाँ सिटी बजाउनेछौँ र सम्पूर्ण सहभागी अभिभावकज्यूहरू सिटी बजाइसके पश्चात तपाईँहरूले यो लाठी चलाउन पाइने छैन।
हाँडीफोर कार्यक्रम हेर्न सक्नुहुन्छ।
यदि तपाईँहरूले लाठी चलाउनु भयो भने हुनसक्छ, चोटपटक लाग्न सक्छ। त्यस कारणले गर्दा संयमित भएर तपाईँहरूले हामीले सिटी बजाए पछाडि लाठी चलाउन पाइने छैन, कृपया।
निलो लागिसक्यो मलाई त। यो त मात्र हो।
होइन, अहिले एकतिर घुमाइन्छ, अर्कोतिर गइन्छ रिङ्गाटा लागेर।
समय 3 मिनट, एकजनाको समय, एकजनालाई समय 3 मिनट दिइनेछ। सल बाँधेर हिँडिसके पछाडि 3 मिनट समय उपलब्ध हुनेछ। हामीलाई समयको पनि
3 फन्का घुमाउने है, सबैलाई घुमाउनु।
कम भएको हुनाले सम्पूर्ण अभिभावकज्यूहरू
अगाडि सिधा अगाडि नै छोड्ने फेरि।
सुरु भयो।
आफ्ना नानीहरूलाई पक्रिदिनु होला कृपया। यदि लाठीले लाग्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि नआइकन बसिदिनु हुन म
सिधा छ, सिधा सिधा छ, सिधा छ।
र यदि बायाँ बायाँ जानु भएमा सिटी बजाउनेछौँ र सिटी बजाउनेछौँ।
यता आउँछ है फेरि, अहिले यता भाग्नुपर्छ।
सिटी बजाइसकेपछि लाठी चलाउन पाइने छैन।
होइन, सिधा छ, सिधा सिधा सिधा।
ल सुरुमा पनि सिटी बज्नेछ र सुरुमा सिटी बजिसकेपछि फेरि सिटी बज्दाखेरि चाहिँ लौरो चलाउन, लाठी चलाउन पाइने छैन।
भिडियो छ। कुकुर।
ल अब हाम्रो यो हाँडीफोर प्रतियोगिता सुरु भइसकेको छ। म सिटी बजाउँदैछु।
सिधा, एकदम सिधा हुनुहुन्छ तपाईँ, सिधा सिधा हुनुहुन्छ, सिधा।
कोही पनि विद्यार्थी भाइ बहिनीहरूले अभिभावकज्यूहरूले सङ्केत गर्न पाइने छैन, सङ्केत गर्न पाइने छैन, कसैले पनि सङ्केत गर्न पाइने छैन। ल उहाँलाई ताली बजाएर सम्मान गरिदिनुको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
कसको दुई नम्बर?
त्यसै गरी दोस्रो नम्बरमा हुनुहुन्छ
कता जाएछ? रिगाटाले कहाँ?
अस्मिता राउत। अस्मिता राउत 2 नम्बर गोला टिप्नुहुने।
नखेल्ने अरे, नखेल्ने अरे।
त्यसै गरी 3 टिप्नुहुने मोहन राई, मोहन कुमार राई।
ल अब मोहन फुपूको पालो।
घुमाउँदाखेरि रिगाटाले होइन जस्तो लाग्यो।
तपाईँ त त्यही त, अलिकति चाहिँ अलिकति अझै एक पाइला अगाडि बढेर हान्नुभएको चाहिँ ठ्याक्कै हुन्छ त, उँधो जानुभयो।
उँधो जानुभयो नि त।
हो, यो त मैले एकचोटि गरेको, एकतिर भयो अर्कोतिर बाङ्गो राखिदिए जस्तो लाग्छ कि।
कस्तो बाङ्गो राखे जस्तो जबरजस्ती लाग्यो मलाई, सिधै छैन जस्तो भयो नि त।
त्यो घुमाएपछि
विद्यार्थी भाइ बहिनीहरू
छेउमै गएछ जान चाहिँ।
त्यस्तो लागेको क्या।
अनुशासित भएर हल्ला नगरिकन बसिदिनु होला र यो चिटिङ गर्न पाइने छैन, बोल्न पाइने छैन। बोल्यो भनेमा चाहिँ यो खेल लम्बिन सक्छ।
रमाइलो हाँडीफोर कार्यक्रम भइरहेको छ विद्यालयमा। सिधा यता आउनुहुन्छ जस्तो छ है हेर्दा चाहिँ।
कुकुरलाई पक्रिँदा
यता आउनु।
र उहाँको समय सुरु भइसकेको छ।
र त सिधा भएको छैन।
सम्पूर्ण भाइ बहिनीहरू नहाँसिदिनु होला।
अलिकति अलिकतिले
उहाँलाई पनि हामी धन्यवाद, ताली बजाएर सम्मान गरिदिनु, हार्दिक अनुरोध गर्दछौँ।
अलिकतिले हौ भन। कस्तो सिधा जानु भइरहेछ, कस्तो एक पाइला अगाडि जानुभएको ठ्याक्कै भेटिहालेको।
उहाँको थोरै मात्रै दूरी कमी भयो।
कस
उहाँ एकदमै साहसी थिए, आज सहभागीमा एकदमै साहसी घोषणा हुनुभएको छ, उत्कृष्ट।
4 नम्बर।
त्यसै गरी अब चौथोमा हुनुहुन्छ मनिषा पौडेल।
तपाईँ त कति सिधा जानुभयो रहेछ नि।
यता उँधो जान्छ क्या मान्छे।
रिगाटाले गर्दा के उँभो कता हो कता भइहाल्यो। उँभो राख्थे जस्तो लागिरहेछ मलाई त।
भाइ बहिनीहरूले हल्ला चाहिँ कृपया नगरिदिनु होला, एकदमै मौन रहनु होला।
कोही पनि नबोल्नु होला, कसैले पनि चिटिङ नगरिदिनु होला।
उँभो जान्छ जस्तो छ सिधा।
अबको सहभागी हुनुहुन्छ मनिषा पौडेल। म सिठी बजाउन लागिरहेको छु।
त्यो जस्तो सिधा राख्नु उसलाई त झर्केर आएको जस्तो।
मेरो ब्याग कहाँ छ र? ए
सिठी बजाएपछि तपाईँले अडिदिनु कृपया। सिठी बजाएपछि अडिदिनु होला। अबको सहभागी हुनुहुन्छ
म पनि त्यस्तै हुन्छ होला।
अँ, त्यस्तै हुन्छ।
सौगात राई।
हानेको भए उँधो परानपत्र फुटिहाल्थ्यो।
सौगात राई, हल्ला नगरिदिनु होला।
सौगातले फुटाए।
सिठी बजे पछाडि चाहिँ सहभागीहरूले ध्यान दिनु होला। सिठी बजे पछाडि आफूले आफ्नो रोकिदिनु होला, लडिन्छ हुन सक्छ।
तपाईँले चाहिँ कस्तो के उहाँले एक पाइलो सानेर हान्नुभएको है।
होइन, लडबड के लड्दा चाहिँ मातेर पछि त गइ पो हाल्नुभयो त नि।
अबको पालो रहेको छ सौगात राई।
तर यो घुमाउँदै
अबको पालो छ सौगात राई। कोही पनि भाइ बहिनीहरू हल्ला नगरिदिनु होला र सहभागी अभिभावकहरूले
सिटी बजे।
सहभागी अभिभावकज्यूहरूले सिठीलाई ख्याल गर्नु होला। सिठी बजे पछाडि अगाडि नबढिदिनु होला, लट्ठी पनि नचलाइदिनु होला कृपया। हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला।
के भन्छौ? के भन्यो ह्याप्ने भनेको?
तपाईँ
सौगात राईलाई पनि धेरै धेरै धन्यवाद।
आन्टीकै जस्तो भयो।
त्यसै गरी अर्को सहभागी हुनुहुन्छ छैटौँ नम्बरमा रत्नबहादुर श्रेष्ठ।
म मनिषा जस्तै उँभो जान्छु होला।
रत्नबहादुर श्रेष्ठ। लक्षित भाइ बहिनीहरू हल्ला नगरिकन बसिदिनु होला।
बुढा मान्छेले फुटाउनुहुन्छ कि फरकै पर्दैन हो।
सहभागी हाम्रा सहभागी अभिभावकहरू लट्ठी चलाउँदाखेरि
भयो, रिगाटाले घुमेरै चाहिँ हुँदैन। बाँधे ठाउँबाटै छोडिदिने भए चाहिँ गइथ्यो सायद।
मुखैसम्म भयो त।
बाहिरतिर तलतिर जानु भएमा
होइन, मुख छोडिदिनु न, देख्नुभयो,
सास फेर्न नि हुँदैन। नाक मुखै छोप्यो त कहाँबाट सास फेर्नु?
मुख त नछोपिदिनु न। हो, त्यति छ नि त, हो नि। नाक नै थेप्च्याएर
यो नघुमाइ चाहिँ भयो भने त के?
नघुमायो भए चाहिँ गइथ्यो होइन।
अँ, घुमाएर नै त नि।
त्यो सिधा त राखिदिएको छ नि त नि आफूलाई, होइन कि होइन हुँदैन। ऊ पनि सिसाहरू छ।
अबको सहभागी हुनुहुन्छ रत्नबहादुर श्रेष्ठ।
तपाईँ हो?
बटारिएको बटारिए हुनुहुन्छ क्या, त्यो सिधा राख्दैन जस्तो लागिरहेछ नि त।
एकदम सिधा जानुहोस्। अब अगाडि गएर जिउ बङ्गाउनु भयो भने चाहिँ म जान्दिनँ।
छैन छैन, सिधा, एकदम सिधा छ, सिधा सिधा छ, सिधा।
समय सुरु भइसकेको छ, कसैले पनि हल्ला नगरिदिनु होला।
मेरो होइन त्यस्तो।
जस्तो नलागेर के
तपाईँले चाहिँ आज मिस्टेक गर्नुभयो क्या,
टाइम मिलाएर
हो।
मन फुपूले चाहिँ मिस्टेक गर्नुभयो क्या।
अनुरोध गर्दछु। त्यसै गरी अर्को सहभागी हुनुहुन्छ 7 नम्बरमा फूलप्रसाद श्रेष्ठ, ए कुलप्रसाद।
राम्रो, तपाईँले चाहिँ आज मिस्टेक गर्नुभयो न, 2 नम्बरमै सकिएको, 3 नम्बरमै।
ओए विद्यार्थी भाइ बहिनीहरू नकुदिएर एकै ठाउँमा बसिदिनु हुन म अनुरोध गर्दछु। सिठी बजाए पश्चात अडिदिनु हुनको लागि पनि म
आज म उँधो आउँछु कि उँभो जान्छु है।
अनुरोध गर्दछु।
फुलप्रसाद चाहिँ हान्छन् होला है,
अब त्यस पछाडि
फुलप्रसाद जान्छ नि सिधै।
8 नम्बरमा हुनुहुन्छ गङ्गा थापा। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
यता यता आउँछु जस्तो छ।
सिठी बजे पछाडि लट्ठी चलाउन पाइने छैन।
बाङ्गो राख्थे भनेर
तपाईँको समय सुरु भइसकेको छ।
होइन होइन,
उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ए मरे है।
त्यसै गरी अब पालो रहेको छ गङ्गा थापा।
फूलप्रसाद त सुरुमै हान्न आँटेको।
अब नवौँ नम्बरमा हुनुहुन्छ आकृति राई, तयारी अवस्थामा रहिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो 10 ऊ पर्व।
आकृति
तपाईँले चाहिँ एक पाइलो मिस्टेक गर्नुभयो क्या।
झन् तपाईँ एक पाइला मनिष झन् त छेउछेउतिरै गइछु।
अबको सहभागी हुनुहुन्छ गङ्गा थापा।
खुट्टा चाहिँ बाङ्गो गर्नुभयो रहेछ, खुट्टा सिधा हो।
सिधा गर, अझै सिधा बनाइदिनु हो, सिधै बढ।
दिइहाल है गङ्गा मजाले।
सिठी बजाएपछि लट्ठी चलाउन पाउनुहुने छैन।
झन् मान्छेलाई नै हाल्नु
सहभागी हुनुहुन्छ।
नसमात्नु भएको लागिहाल्छ, तपाईँ हानिहाल्नुहुन्छ।
आया मरे
अब मात्र दुईजना सहभागी
भुँडी नउडेर
हुनुहुन्छ।
आकृतिले कसलाई दिन्छु म
आकृति राई पछाडि मात्र दुईजना मात्रै सहभागी हुनुहुन्छ।
फुट्दैन यो हाँडी भयो,
फुट्दैन आज, धेरै टाढा पनि भयो क्या, अलिकति टाढा भए चाहिँ अलिक टाढा पनि भयो क्या हाल्नु।
टाढा भयो क्या, यहाँ चाहिँ पुगेन कि टाढा फेरि घुमाइ धेर भयो। चार फन्का चाहिँ
चार फन्का घुमाएपछि अनि
त्यो रिगाटै लागेर भएन क्या, एक फन्को मात्र घुमाए चाहिँ हुने होइन, नघुमाउँदा नि हुन्छ।
यो पछि मेरो पालो।
चार फन्का घुमाएर पो त रिगाटो
तिनमा त
अघि त चार
सिधा छ, सिधा
ओ
बाङ्गो भइहाल्छ।
उँधो भयो। ल सिधा सिधा भएको छैन।
सिधा
एकछिन सिधै बनाउनु
देब्रे खुट्टा चाहिँ अगाडि बढाउँ, अर्को देब्रे चाहिँ
हो।
हुँदैन क्या त।
हान्छु भनेर मात्रै हान्नु है।
हेर्ने हारेन।
अरूले अब चिटिङ नगर्ने होला, नभनिदिनु होला, नबोलिदिनु होला, कृपया कृपया
धेरमा आक्टो
के भन्छ रे मान्छे?
नबोलिदिनु होला, कृपया नबोलिदिनु होला,
नबोल्नु नबोल्नु, दाँत
कृपया नबोलिदिनु होला, प्लिज, कृपया नबोलिदिनु होला।
ठ्याक्कै
गल्ती यो उयो मान्छेले गर्दाखेरि हो के?
भयो, ल भयो भयो।
भयो भयो त। हेर्ने हेर्ने
रेखा हेर्नु भएन नि त सरहरूले, रेखा अघि लागिसकेको थियो, तपाईँहरूले सिकेर
त्यहाँ थियो होला,
थिएन होला
पुगेर पछाडि
त्यो भए नि फुटायो।
भयो, अब भयो।
हाम्रो आजको यो हाँडीफोर प्रतियोगितामा आकृति राईले हाँडी फोर्न सफल भइसक्नु भएको छ।
विजेता
तपाईँ सेकेन्डमा आउनुहुन्छ, अर्को तेस्रो
अब यो हामी सबैजनाको सहभागितामा भएको
मनले ठ्याक्कै लगेको।
र यो पुरस्कार